प्रचण्ड नेतृत्वको गठबन्धन सरकार पूर्ण रूपमा असफल भइसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। नेपाल एयरलाइन्सको जहाज बुधबार राति इजरायल जाँदै। कैद माफी पाएका रिगललाई जेल चलान गर्नुपर्ने माग राख्दै काठमाडौँमा मानवाधिकार कर्मीहरूको प्रदर्शन। अख्तियारले भ्रष्टाचारीलाई कारबाही गर्छ भन्ने विश्वास आम मानिसमा नरहेको रासपा सभापति रवि लामिछानेको दावी। बेपसुन तस्करीमा कृष्णबहादुर महराका छोरा राहुल महरा सहित 4 जना विरुद्ध मुद्दा दायर। गौरी गाउँ हत्या प्रकरणमा रायसहितको प्रतिवेदन बुझाइयो। बेमौसमी वर्षाले मुस्ताङमा स्याउ उत्पादन घट्यो। दैलेखमा ठूलो ओखती भनिने जडीबुटी खाएका एकजनाको ज्यान गयो, दुईजना गम्भीर बिरामी। इजरायलमा सम्पर्कविहीन भएका नेपाली विद्यार्थी विपिन जोशीको खोजी कार्य जारी। कोशी सरकारबारे निर्णय गर्न राप्रपाको पदाधिकारी बैठक शुक्रबार बस्ने। र अमेरिकी हतियार बोकेको विमान इजरायलको एयरबेसमा पुग्यो। हमास समूह सखा पार्न जस्तोसुकै सहयोग गर्ने अमेरिकी राष्ट्रपतिको प्रतिबद्धता। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेश अधिवेशनको उद्घाटन गर्नुभएको छ। काठमाडौँबाट विमानमा जनकपुर धाममा पुग्नुभएका अध्यक्ष ओलीलाई नेता तथा कार्यकर्ताले स्वागत गरेका हुन्। उहाँको स्वागतका लागि पार्टी सचिव तथा मध्य प्रदेश इन्चार्ज योगेश भट्टराई, रघुवीर मासेट, केन्द्रीय सदस्य उमाशंकर अरग रियार लगायतका नेता विमानस्थल पुगेका थिए। अध्यक्ष ओलीले प्रचण्ड नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको दावी समेत गर्नुभएको छ। सञ्चारकर्मीको जिज्ञासामा उहाँले भन्नुभयो, कहिले ढल्छ त्यसो त नभनौ, तर यो सरकारको कामै छैन। नयाँ सरकार बनाउनका लागि नेपाली काङ्ग्रेससँग छलफलमा हुनुहुन्छ भन्ने जिज्ञासामा ओलीले राजनीतिमा कुनै पनि दलसँग छलफल र संवाद सामान्य विषय भएको बताउनु भएको छ। अध्यक्ष ओलीले जनकपुर धाम स्थित पार्टी कार्यालयको नयाँ भवनको उद्घाटन समेत गर्नुभएको छ। त्यसपछि उहाँले महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा उद्घाटन गर्नुभएको हो। अधिवेशनबाट एमाले मध्य प्रदेशको नयाँ नेतृत्व पाउनेछ। इजरायलमा रहेका नेपालीको उद्धारका लागि नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको जहाज बुधबार राति 11 बजे त्यसतर्फ जाने भएको छ। नेपाल एयरलाइन्सको जहाज बुधबार राति 11 बजे उड्ने र दुबई ट्रान्जिट हुँदै इजरायल पुग्ने परराष्ट्रमन्त्री नारायण प्रकाश साउदले जानकारी दिनुभएको स्वकीय सचिव दीपक जोशीले बताउनु भएको छ। यही असोज 20 गते इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमिया भन्ने ठाउँमा प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका मध्ये 10 जना नेपाली विद्यार्थी मारिएका थिए। इजरायलमा रहेका नेपाली दूतावासले आक्रमणपछि सकुशल अवस्थामा उद्धार गरिएका विपिनसँगै बस्दै आएका एक विद्यार्थी मार्फत विभिन्न अस्पतालमा खोजी जारी रहेको जनाएको छ। दूतावासले बुधबार बिहान परराष्ट्र मन्त्रालयलाई अस्पतालमा खोजी गर्दा विपिन फेला नपरेको र खोजीका लागि इजरायल प्रहरी समेतको सहयोग मागिएको जनाइएको छ। महिला अधिकार कर्मीहरूले संविधान दिवसका अवसरमा सरकारबाट कैद माफी पाएका रिगल भनिने युवराज ढकाललाई पुनः थुनामा राख्न माग गर्दै आन्दोलन गरेका छन्। महिला अधिकार कर्मीहरूले कैद माफी फिर्ता गरी उनलाई जेल चलान गर्न माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। महिला अधिकार कर्मी अन्जु केसी श्रेष्ठले यो घटना संविधानको धजी उडाएकोले आफू पनि प्रदर्शनमा उत्रन बाध्य भएको बताउनु भएको छ। अर्की आन्दोलनकर्मी कल्पना बस्नेतले भारतीले न्याय पाउनुपर्ने र महिलामाथि हिंसा गर्न नहुने बताउनु भएको छ। उहाँले कैद मिनहा गरिएको भन्दै त्यसको विरोधमा मृतककी पत्नी भारती मानन्धर माइती घरमा अनसनरत रहेकी छन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या आरोपमा रिगल अदालतबाट दोषी ठहर भएर जेल परेका थिए। खुडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका रिगललाई सरकारले संविधान दिवसका अवसर पारेर कैद मिनहा गरेको थियो। रिगललाई रिहा गरेको बारेमा परेको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखाउ आदेश जारी गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले अख्तियारले भ्रष्टाचारीहरूलाई कारवाही गर्छ भन्ने विश्वास आम मानिसमा नरहेको बताउनु भएको छ। राज्य व्यवस्था समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न भनेको विधेयकमाथि छलफल गर्न बुधबार आयोजना गरेको पदाधिकारीको बैठकमा उहाँले उक्त कुरा बताउनु भएको हो। बैठकमा लामिछानेले अख्तियारले दायर गरेको मुद्दाको संख्या निरन्तर घटेको र त्यसमा पनि दोषी ठहर हुने प्रतिशत निकै कम रहेको तथ्याङ्क प्रस्तुत भएकोमा अख्तियारको न डर रह्यो न भर रह्यो भनेर भन्नुभएको छ। सोझा साझा नेमुखालाई राम्रै।
काम गर्दा पनि अख्तियार लाग्ला कि भन्ने र प्रहरीले समाउला कि भन्ने लाग्छ, सरकार लाग्ला कि भन्ने डर छ। उहाँले अगाडि भन्नुभयो, अरूलाई चाहिँ डर नभर भएको छ। अख्तियारको दाहारा पनि रहेन, नङ्ग्रा पनि भएन। अख्तियारले पछिल्लो समय सहसचिव र सचिव भन्दा माथिका कसैलाई पनि मुद्दा नचलाएको भन्दै ठूला माछा खोइ भनेर प्रश्न गर्नुभएको छ। उहाँले अगाडि भन्नुभयो, अख्तियारको नजरमा यही नै ठूलो माछा हो कि भन्दै प्रश्न गर्नुभयो। उहाँले केही मुद्दामा के भयो भनेर प्रश्न गर्नुभयो। 8 भदौ 2073 अख्तियारले पत्रकार सम्मेलन गरेर लडाकु शिविर भएको घोटालाको छानबिनलाई तीव्रता दिएको बताएको स्मरण गर्दै लामिछानेले सोध्नुभयो, यो छानबिन अहिले कहाँ पुगेको छ, टुङ्गियो कि टुङ्गिएन? नेतृत्व परिवर्तन भएपछि अख्तियार भित्रै हराएको भन्ने सुनेको भन्दै उहाँले छानबिन जारी छ भने रेडिमेड जवाफ कहिलेसम्म सुन्नुपर्ने हो भनेर प्रश्न समेत गर्नुभएको छ। इलेक्ट्रोनिक भेपभित्र 9 किलो सुन तस्करी गरी ल्याएको आरोपमा पक्राउ परेका राहुल मरासिनी सहित 4 जना विरुद्ध मुद्दा दायर भएको छ। सरकारी वकिल कार्यालयले काठमाडौँले 4 जनालाई प्रतिवादी बनाएर बुधबार मुद्दा दर्ता गरेको हो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल सरलाई घर भए काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 4 सिधापाइला बस्ने 39 वर्षीय लोकेन्द्र बहादुर पौडेल, बेल्जियमका नागरिक 39 वर्षीय दावा छिरिङ र काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धका 57 वर्षीय निमा गुरुङ विरुद्ध मुद्दा दायर भएको हो। निमा भने फरार छन्। लोकेन्द्र कुमार सुन तस्करी प्रकरणका प्रमुख व्यक्ति दाओजिन वाङसँग सवारी चालक रहेका थिए। दावा ब्रेक सु मार्फत 60 किलो 716 ग्राम सुन तस्करी गरेको प्रकरणमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा छन्। उनीहरू विरुद्ध 3वटा कसुरको मुद्दा दायर भएको हो। आपराधिक विश्वासघात, भन्सार चोरी पैठारी तथा संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर भएको हो। गत पुस 10 गते फ्लाइ दुबईबाट ल्याएको 73वटा बट्टामा रहेको 730वटा भेपभित्र 9 किलो सुन रहेको थियो। काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित गौरी गाममा रहेको दिव्या समिलमा भएको गत भदौ 29 गते राति भएको 4 जनाको हत्याको प्रकरणमा अनुसन्धान सकिएको छ। अनुसन्धान सकेर प्रहरीले रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। व्यक्तिगत प्रतिशोध रेसिपीका कारण हत्या भएको भनिएको उक्त प्रकरणमा प्रहरीले विविध प्रविधिको परीक्षण गरेर अनुसन्धान प्रतिवेदन बुझाएको हो। प्रहरीले हत्या आरोपमा एकजना सञ्जय भण्डारीलाई पक्राउ गरेको छ। उनी फरक क्षमता बोल्न नसक्ने भएकाले पनि प्रहरीले दोभाषे मार्फत बयान लिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक कुमुदु ढुङ्गेलले भन्नुभयो, बयानका क्रममा सञ्जयले अन्य व्यक्तिको पनि हत्या गरेको स्वीकार गरेका छन्। अनुसन्धानका क्रममा प्रहरीले ब्रेन म्यापिङ दिमागी अवस्था परीक्षण गरेको पनि प्रहरी उपरीक्षक ढुङ्गेलको भनाइ छ। सरकारी वकिलको कार्यालयका प्रमुख सहन्यायाधीश वक्ता अच्युतमणि न्यौपानेले प्रतिवादीमा प्रतिवेदन आइपुगेको र कार्यालयले अध्ययन गरिरहेको जानकारी दिनुभएको छ। गत वर्ष 1,60,000को स्याउ बेचेका मुस्ताङको गरपुचोङ गाउँपालिका 5 ठेनीका राजेन्द्र थकालीले यस वर्ष 1,20,000को मात्रै बिक्री गरे। थकालीका अनुसार बगैँचामा 150वटा बोट रहेका छन्। गत वर्ष 12 लाखको स्याउ बेचेको ठिनीकै भूपेन्द्र थकालीले भने यस वर्षको स्याउ बगैँचामा कम रहेकाले 5 लाखको ठेक्कामा दिएको बताएका छन्। राजेन्द्र र भूपेन्द्र मात्रै यहाँका सबैजसो किसानहरूले पनि यसरी नै स्याउ खेतीबाट आम्दानी घटेकोमा निराश भएको जनाएका छन्। स्याउमा फूल खेल्दै गर्दा वैशाख जेठमा दिउँसो वर्षा र रातिमा परेको तुषारोले कम फल लागेको छ। राजेन्द्रले भने बोटमै कम फल लागेकाले उत्पादन र आम्दानी पनि घट्यो। स्याउ मुस्ताङबाट निकासी हुने प्रमुख फलफूल हो। यसपालि स्याउ उत्पादन 40%ले घट्न सक्ने अनुमान गरिएको कृषि ज्ञान केन्द्र मुस्ताङका प्रमुख प्रकाश बस्ताकोटीले बताउनुभयो। फूल खेलेर परागसेचन हुने समयमा धेरै वर्षा हुँदा फूलबाट दाना कम लागेको छ। उहाँले भन्नुभयो, यस वर्ष स्याउको फूल फुल्ने समय वैशाख जेठमा वर्षाले बोटमा परागसेचन पोलिनेसन हुन पाएन। मुस्ताङको 1475 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएकोमा 580 हेक्टर क्षेत्रफलमा लगाएको बोटले उत्पादन दिने गरेको केन्द्रले जनाएको छ। 38 हेक्टर क्षेत्रफलमा इटालीबाट ल्याएको उच्च घनत्वको स्याउ खेती गरिएको छ। प्रमुख बस्ताकोटीले भन्नुभयो, गत वर्ष 6600 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। 50 करोड मूल्य बराबरको 4620 मेट्रिक टन स्याउ म्याग्दी, बागलुङ, पोखरा, चितवन, बुटवल, काठमाडौँ लगायतका सहरमा निकासी भएको उहाँले बताउनुभयो। बगैँचामा प्रति किलो 100 रुपियाँदेखि 120का दरले स्याउ बिक्री गरेको बस्ताकोटीले बताउनुभयो।
दैलेखमा ठूलो ओखती भनिने जडीबुटी खाएका एकजनाको ज्यान गएको छ, दुईजना गम्भीर बिरामी परेका छन्। भगवतीमाई गाउँपालिका 4 तुर्सु गाउँका 25 वर्षीय नर्तम बेगको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज किशोर लम्सालले जानकारी दिनुभयो। नर्तमलाई 2 दिन अगाडि ज्वरो आएको थियो। ज्वरोले बिरामी भएको अवस्थामा गाउँमा ठूलो ओखती भनेर चिनिने जडीबुटी खाएका जानकारी आएको लम्सालले बताउनुभयो। 61 वर्षीय धनीकामी र 12 वर्षीय रमेश बेकको पनि स्वास्थ्य अवस्था गम्भीर रहेको छ। उनीहरूलाई दैलेख अस्पतालको प्राथमिक उपचारपछि थप उपचारका लागि कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा पठाएको भगवतीमाई गाउँपालिकाका उपाध्यक्ष मीना खड्काले जानकारी दिनुभयो। इजरायलस्थित नेपाली दूतावासले हमास समूहको आक्रमणमा परेर सम्पर्कविहीन भएका कञ्चनपुरको महेन्द्रनगरका विपिन जोशीको खोजी कार्य जारी राखेको जनाएको छ। दूतावासले आक्रमणपछि सकुशल अवस्थामा उद्धार गरिएका उनीसँगै बस्दै आएका एक विद्यार्थीलाई साथमा लगेर विभिन्न अस्पतालमा खोजी गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दूतावासले बुधबार बिहान परराष्ट्र मन्त्रालयलाई अस्पतालहरूमा खोजी गर्दा विपिन घाइते अवस्थामा फेला नपरेको र खोजीका लागि इजरायली प्रहरीको सहयोग मागिरहेको जानकारी गराएको छ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गत भदौ अन्तिममा विपिन इजरायल गएका थिए। उनीसँगै इजरायल गएका अन्य 10 जना नेपाली विद्यार्थीको भने हमास आक्रमणमा निधन भइसकेको छ। कोशीमा नयाँ सरकार गठन बारेमा निर्णय लिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार बिहान पदाधिकारीको बैठक बोलाएको छ। प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठका अनुसार शुक्रबार बिहान 8 बजे बोलाएको बैठकले कोशी सरकारका बारेमा निर्णय लिनेछ। त्यसै दिन पदाधिकारी बैठकले कोशी सरकार गठन बारेमा के गर्ने भन्ने निर्णय लिने श्रेष्ठको भनाइ छ। कोशीमा शुक्रबार साँझ 5 बजेभित्र मुख्यमन्त्रीको दावी गर्ने समय दिएको छ। संविधानको धारा 168(3) बमोजिम मुख्यमन्त्री बनेका हिक्मत कुमार कार्कीले राजीनामा दिएपछि कोशीमा अर्को उपधारा बमोजिम सरकार गठनको गृह कार्य भइरहेको छ। अमेरिकी हतियार बोकेको विमान इजरायलको एयर बेसमा पुगेको छ। इजरायली सेनाका अनुसार अमेरिकाबाट आएको यो पहिलो युद्ध विमान हो। बीबीसीका अनुसार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन जोर्डन र इजरायलको भ्रमणमा निस्कँदै हुनुहुन्छ। ब्लिङ्केन इजरायल पुग्न अगाडि नै हतियार र लडाकु विमान इजरायल पुगिसकेको खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग पटक पटक टेलिफोनमा कुराकानी गरेर अमेरिकाले हतियार, विमान, रक्षा मिसाइल लगायतका सबै प्रकारका सहयोग गर्ने वाचा गर्नुभएको छ। बाइडेनले अब कहिल्यै पनि युद्ध नदोहोरिने गरी हमास समूहलाई सखाप पार्न आग्रह गर्नुभएको पनि खबरमा उल्लेख छ। गएको शनिबार बिहान प्यालेस्टाइनको हमास समूहले इजरायलमा गरेको आक्रमणबाट 1200 जना इजरायलीले ज्यान गुमाएका छन्। हमासको आक्रमणपछि तीव्र रूपमा जवाफी कारबाही गरेको इजरायलले गाजा क्षेत्र ध्वस्त बनाइदिएको छ। गाजामा अहिलेसम्म 950 जनाको ज्यान गएको र 1500 भन्दा धेरै हमास लडाकुको ज्यान गएको इजरायलको दावी रहेको छ। इजरायलले गाजामा एउटा संरचना पनि बाँकी नराख्ने घोषणा गरेको छ। पानी र खाद्यान्नमा समेत नाकाबन्दी लगाएका कारण गाजाको जनजीवन कष्टकर बनेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।